Not yet approved औषधिहरूको अप्रुभल प्रोसेस के हो? तपाईँकै कर्मचारी साथीहरूको वृत्तमा पनि आफ्नो छोराछोरीलाई मल्टिपल स्क्लेरोसिस भएको केस छ, जहाँ इन्डियाबाट हरेक दिन खानुपर्ने औषधि ल्याइराख्नु परेको छ कसैलाई भनेर। औषधिको अप्रुभल प्रोसेस त it should not be complicated. यसको लागि त 3-4 करोडको रिक्वायरमेन्ट हुनुहुन्न। त्यो प्रोसेस सिम्प्लिफाई गर्नु पर्यो। जुन मलिक्युल्सहरू त्यो युएसमा एफडिएले सन् 2015मा अप्रुभ गरिसक्यो, त्यो अहिलेसम्म पनि हामी अप्रुभ गर्दैनौँ भने र इन्डियामा अप्रुभ भइसक्यो गर्दैनौँ भने यहाँको मान्छेहरूले त औषधि ल्याउनको लागि त्यही ब्ल्याक मार्केट नै गर्नु पर्यो। अनि जबरजस्ती साधारण नागरिकलाई पनि क्रिमिनल बनाइरहेछौँ, because हामीले हाम्रो प्रोसेस अप टु डेट गरेका छैनौँ। यो प्रोसेस एकतालि बताइदिनु होला, किनभने यो प्रोसेसमा समस्या छ। अभिभावकहरूसँग कुरा गर्दाखेरि यो मलिक्युल पाएन, यो इन्डियामा मात्र, नेपालमा अप्रुभ छैन भनेर यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। यो चाहिँ नि मैले मान्य मन्त्रीज्यूलाई एकदम ध्यान आकर्षण गराएँ। हाम्रो औषधि अप्रुभल प्रोसेसमा धेरै ठुलो समस्या छ। यसमा धेरै फाइनेन्सियल ब्ल्याक होल्सहरू छ जुन फुलफिल गर्न डिमान्ड गरिन्छ, यो चाहिँ हटाउनुपर्छ। त्यो गरेन भने हामीले इन्डियामा पाउने ट्रिटमेन्टको लागि पनि हामीले के नेपालमा इजिली पाउने ट्रिटमेन्टको लागि पनि इन्डियामा त्यो ब्ल्याक मार्केटिङको रिलाय गरेर औषधि ल्याउनु पर्ने हुन्छ। मैले यो रिक्वेस्ट गरेँ।